कागती बहुउपयोगी फल हो भन्ने कुरा तपाई हामी सबैलाई थाहा छ, तर कागती सेवनले हामीलाई फाइदा मात्र होइन बेफाइदा पनि गर्छ। आउनुहोस् आज हामी कागतीका बेफाइदाका बारेमा चर्चा गरौँ। कागती बहुउपयोगी फल हो। यसको सेवन स्वास्थ्यका लागि फाइदाजनक मानिनुका साथै सौन्दर्यमा पनि यसको उपयोगिता उत्तिकै छ। पानीमा कागतीको रस निचोरेर पिउनाले शरीरलाई भिटामिन सी, पोटासियम र फाइबर मिल्छ, तर यसको अत्याधिक सेवन गर्नाले हाम्रो शरीरलाई नकारात्मक असर पनि गर्न सक्छ। कागतीमा पाइने सिट्रस एसिडले दाँतलाई हानि पुर्याउन सक्छ। यदि तपाई धेरै मात्रामा कागतीको सेवन गर्नुहुन्छ भने दाँत कुडिने वा झन्झनाहट हुने समस्या हुन सक्छ। अरू के के बेफाइदा छन् त कागतीले? यदि तपाई दैनिक कागतीको रस वा अमिलोको अत्याधिक सेवन गर्नुहुन्छ भने तपाईको पेट खराब हुन सक्छ, किनभने कागतीमा एसिडको मात्रा धेरै हुन्छ। हाम्रो पेटले त्यसलाई पचाउन सक्दैन र पेट दुख्ने, उल्टी आउने सम्भावना धेरै हुन्छ। माथि नै भनिएको छ कि कागतीमा हुने सिट्रस एसिडले दाँतलाई असर गर्छ। यदि तपाईलाई कागती पानी पिउन छ भने सकभर स्ट्रले पिउने गर्नुहोस्। यसो गर्नाले कागती पानीले दाँतलाई छुन सक्दैन, अन्यथा दाँतमा तातो चिसो लाग्ने वा झन्झटाहट हुने समस्या हुन सक्छ। कागती पानी पिउनाले बारम्बार पिसाब आउने समस्या हुन्छ, जसले शरीरमा पानीको कमी हुन सक्छ र डिहाइड्रेसन हुन सक्छ। कागती धेरै सेवन गर्नाले लगातार टाउको दुख्ने र माइग्रेसनको समस्या पनि हुन सक्छ। यसमा पर्याप्त मात्रामा एमिनो एसिड हुन्छ, जसले हाम्रो दिमागलाई रक्त प्रवाहलाई अचानक तेज बनाइदिन्छ। त्यसै कारण धेरै टाउको दुख्ने र माइग्रेन हुन सक्छ। कागतीमा अक्सलेन्ट पनि हुन्छ, जुन धेरै सेवन गर्नाले शरीरमा गएर पत्थर बन्न सक्छ। यस्तो क्रिस्टलाइज अक्सलेटले मृगौला र पित्ताशयको थैलीमा स्टोनको रूपमा लिन सक्छ। हुन त हामी कागतीलाई सुन्दरताको लागि प्रयोग गर्छौँ, तर कागतीको अत्याधिक प्रयोगले हाम्रो छालामा सनबर्नको समस्या पनि हुन सक्छ। हवस् त आजका लागि स्वास्थ्य टिप्स यति नै। कुनै प्रतिक्रिया भए हामीलाई तपाईले जुन प्लेटफर्मबाट हेरिरहनु भएको छ उक्त प्लेटफर्मको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। साथै हाम्रो भिडियो मन परे लाइक सेयर गर्न नभुल्नुहोला। ताजा अपडेटका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।